Okay, hello and namaste everyone. Hope you guys are fine. I'm back with another video, another video, another day, another vlogs.
फर्की फर्की नहेर मलाई।
Ferky, Ferky, sorry, sorry, I was just kidding. So त्यही हो, I'm back with another video. धेरै भइसकेको थियो भ्लग नहानेको पनि, त्यही हो, कन्टेक्स्ट नै पाइराखेन, अब कतै जान पनि पाइराखेन, कन्टेक्स्ट पनि पाइराखेन, घुम्नै गएको छैन कि भन्ने नै हो भने चाहिँ कहाँ रोक्छन् यार, अचम्मै। झन्नै छ झन्नै। काठमाडौँमा यस्तो चाहिँ नर्मल हो है, these things are very very normal in Kathmandu. त्यसैले गर्दाखेरि आजकल क्वालिटी कन्टेन्ट बनाऊ भनेर बसेको बनाइहालेँ नि, त्यही नै ग्याप भयो भनेर चाहिँ अहिले फेरि ऱ्यान्डम अब्जर्भेसन भ्लग हो। ल ल ल, कहाँ हिँडेको बुढा? This shit is very common है, भेरी कमन। नेपालमा यस्तो सेट चाहिँ धेरै कमन हो। आज धेरै देख्न पाइयो, बिहानदेखि नै 3-4वटा देखिसक्यो। ओ फेरि यता, ओ सेट, अब यो फस्यो त्यहाँ, स्माइल दिँदै आइरहेको बिस्तारै अगाडि। काठमाडौँको ट्राफिक डिल गर्नु चाहिँ अति गाह्रो हुन्छ हौ। एन्ड यस, यतातिर कता त्यो सेकेन्ड ह्यान्डको छ नि त, त्यो चाहिँ लास्टै बकवास छ हौ, बकवास। मैले नै फर्स्टमा भिडियो हालेको थिएँ, लाइक मेरोमा नि हालेको थिएँ भनौँ न, फर्स्टमा त नभनौँ, मेरोमा नि हालेको थिएँ कि यहाँको। आम्मा, म त के के न पाउँछ होला भनेर सामानहरू खोज्न गएँ है, जे सोधेँ सिधै ठाडो छैन गर्थेँ क्या, हेरेन अरे जुत्तो छैन गरिदिन्छ यार, आफूलाई चाहिएको सामान। अझै ठुल्ठुलो सामान खोज्ने, तर एक्सपेन्सिभ पनि लास्ट एक्सपेन्सिभ छ हौ त्यहाँ। मैले यो मिटरको के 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 सोधेको थिएँ, मेरो यो मिटरको उयो लाइटहरू यसरी बलिरहेको नि त, अनि त्यो सोधेको त लास्ट महँगो भनिदिरहेको, सर्भिस सेन्टरमै किन्नुपर्ने हो। You have to be lucky है, काठमाडौँमा बसेर यतिको लक्की चाहिँ हुनुपर्छ, चल्दा चल्दा यसो हरियो लाइट बल्नलाई चाहिँ। कतिजना यस्तो लक्की हुनुभएको, लक्की भाग्यमानी हुनुपर्छ है त्यस्तो ग्रिन लाइटमा परिहाल्नलाई चाहिँ। स्पिड चेकिङ हान्दा यार अहिले त, आज त यहाँ पनि सोल्टी, अरे को हो यो सोल्टी? नहेर नहेर सोल्टी, ओ धन्नै ल हेर, एभ्री डे सिन्स हो यो, यस्तो के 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 देख्न पाइन्छ। Thank you bro for the content. त्यत्रो कुदाए कुदाए लास्टमा कहाँ पुगेर पछाडि घुमिदिन्छ यार, यतिको चाहिँ हुनुपर्छ है। ए ढिला भइसक्यो, मतलब छैन है मलाई। ल हेरौँ, यतिको भाग्यमानी हुनुपर्छ है, आउनु पाएन गुटुङ टुङ गाइहाल्नुपर्छ। त्यो सोल्टीलाई पछाडि पछ्याइराख्यो भने त त्यो सोल्टीले मलाई कन्टेन्ट दिन्छ जस्तो छ, भगाक ताउडे। ल ब्रो, कन्टेन्ट लिन आउँदैछु है म, कन्टेन्ट। कतिजनालाई थाहा छ यताको रमिता आजकलको, अहिले त हुँदैन, म बेलुका पनि यताको भिडियो बनाउँछु होइन रमिता हेर्नलाई। यति धेरै मान्छे हुन्छ यहाँ, आमामामा। बेलुका म फर्किने बेला यो बाटोको क्लिप राख्छु होइन। अहिले त खाली छ नि त, बिहानको टाइममा धेरै जस्तो मान्छे हुँदैन, ए बेलुकाको टाइममा हेर्नुपर्छ, ठ्याक्कै साँझको टाइममा हेर्नुपर्छ, यहाँ यति मान्छे हुन्छ नि। अहिले चाहिँ फाट्टाफुट्टा छ नि त अलिअलि यसो सेटिङ सेटिङ हानिरहेका। काठमाडौँमा बसेर यतिको रेड लाइटै खाएन भने त्यही पनि सातो बाटोको दिनै हजम हुँदैन नि, होइन र? के के हो, काठमाडौँमा पो बस्या हो त, सातो बाटो र गोर्खाको जाममा नपरी त दिनै सुरु हुँदैन नि। So yes, that's all for now. We'll see you again in the evening. So ल गाइजहरू, यहाँको रमिता हेरौँ है त। यहाँ पनि, यहाँ ओहो, यति फुलले गरेर यहाँ यस्तो, आमामा हो भुइँमा बसी बसी। ल यो रमिताको लेभल ऊ यहाँ माथिसम्म पुगिसक्यो यार। यो सिजन यस्तै भयो, अर्को सिजन यहाँ पानीपुरी बेच्नुपर्छ, पानीपुरी बेच्न आउँछु म अर्को सिजन अबदेखि। ल गाइजहरू, म चाहिँ फर्किहालेँ। अब रमिता हेरिहाल्नु भयो होला, त्यहाँ टनाटन मान्छेको भिड, त्यो माथि धेरै त्यस्तो सेफ्टी नभएको ठाउँमा नि पुरा मान्छे बसिरह यार। त्यसरी चाहिँ नचढिदिनु होला, आफ्नो रिस्कमा किन चढ्नु होइन त्यस्तो ठाउँमा, बेकार केही भइहाल्यो भने त, हुन त अब नहोला होइन, त्यही पनि भइहाल्यो भने त भइहाल्यो, कसले जिम्मा लिने। मैले एउटा टिकटकमा पनि देखाएको थिएँ, एकजनाले पुरा यहाँको नगरपालिका हो केलाई पुरा ललितपुरलाई नगरपालिकालाई फोन गरेर कम्प्लेन हानिदिइरहेको थियो क्या। सही हो, सही हो, गर्नुपर्छ, एक्सन लिनुपर्छ, एक्सन। एन्ड वान थिङ, अब यहाँ म एकचोटि पेट्रोल पम्प जान्छु है। पेट्रोल पम्पमा 5 रुपियाँ घट्यो भन्ने सुनेको थिएँ त के हो के हो यार, यहाँको पेट्रोल पम्पको सिस्टम पनि कहिले उताबाट यता हुन्छ, कहिले यताबाट उता हुन्छ। ल हेरौँ है त, यहाँ 5 रुपियाँ घट्यो कि होइन। कति छ अहिले? 158, 140मा चलिरहेको थियो, अहिले त 158 रहेछ, 158। घटाए बेला हालिदिइहालौँ होइन।
अन्त पेट्रोल त छ, त्यही पनि घटाए बेला हालिदिइहाल्छु। अब यस्तो हुन्छ फेरि यो। ओइ पेट्रोल त छ यी यहाँ माथिसम्म पुलुक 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 गरेर त्यही पनि हालिदिउँ न।
पेट्रोल 3 बाँकी।
के गर्छ गर्छ। म त्यो कस्तो कमेडी हो, म त्यहाँ भएँ, त्यहाँबाट यहाँ आएको, मभन्दा पछि आउने उता छ, त्यसलाई हालिदिइसक्यो। What the hell, this happens only in Nepal भने यही हो क्या। नत्र त म त्यहीँ बसिहाल्थेँ नि यार, त्यहीँ आउने भइदियो भए त। ल दुईजनालाई हालिदियो यार त्यहाँको त। मैं क्या करू बे, कतिको जान्छ हालिदिनु के थाहा नै छैन अब कति जान्छ, धेरै त नजाला त्यही नै। ए माथि नै छ, अघि त्यहीँ थिएँ है, ऊ त्यो लेखिहाल्यो। हजुर हजुर, म खास त्यहाँ पछाडि थिएँ, गाडी आएर फेरि यहीँ सर्नु परेर क्या। कुन बाइक हौ यो, टिलिक्क टर्किया त। टेस्ट राइड हान्नु रहेछ। 2-3 दिनपछि पेट्रोल हाल्न आएको, म त 2-3 दिन बाइकै चलाएको थिइनँ, त्यसपछि पेट्रोल हाल्न आउँदाखेरि पनि यत्रो 600 600को पेट्रोल गयो। खासै चला जस्तो त लाग्थेन मलाई, त्यो पनि त्यत्रोको पेट्रोल गयो। ल हेर्नुहोस् है, भर्खर रातो बलिरहेको थियो, हरियो बल्यो होइन त। भाग्यमा सञ्जीव भएर आउनुपर्छ के, सञ्जीव नाम लेखेर आउनुपर्छ, अनि यस्तो भाग्यमानी हुन्छ। चट्ट जहाँ हिँड्यो त्यहीँ हरियो बल्यो, देख्नुभयो नि, देख्नुभयो नि। अलिक बढी बढे जस्तो छ, बढी बोले जस्तो छ म। भगवान्ले यी भनेर देखाइदिइहाल्यो नि। सो आजको लागि यति नै। We'll see you in the next vlog. भ्लगहरू कस्तो लाग्यो do comment down. कसो कसो भ्लग बनाउँ, कुन लोकेसन जाउँ नै थाहा भएन मलाई खासै अरू चाहिँ। So do mention that in the comment below. We'll see you in the next vlog. Peace.